नेपालको किसानहरूलाई सबभन्दा धेरै यदि कुनै चिजको समस्या हुन्थ्यो भने त्यो हो खाद मल। नेपालका किसानहरू खाद मल समयमै नपाएर कतिपय किसानहरू त खेतीबाली छोडेर अब विदेशतिर नै लागेका छन् र अब यो समस्या अलिकति कम हुने भनेर देखिएको छ, किनभने अब खाद नेपालमै उत्पादन सुरु भएको छ अलिकति। र हामी आफै किसान भएको हुनाले हामीलाई कति समस्या हुन्थ्यो खाद मल लिनका लागि हामीलाई थाहा छ। 10 किलो खाद लिनका लागि रातभरि लाइनमा बस्नु पर्थ्यो। रातभरि बसेर अब त्यसपछि खाद वितरण गर्ने मालिक आउँछन्, त्यसपछि वितरण सुरुवात गर्थ्यो 10 बजे बिहान र दिनभरि त्यो लाइनमा लामो लामो लाइन हुन्थ्यो। दिनभरि त्यो लाइनमा बसेर त्यसपछि 10 किलो 15 किलो खाद युरिया पाउँथ्यो। अब तपाईँ बुझ्न सक्नुहुन्छ कि कति समस्या हुन्थ्यो। त्यही कारणले कति किसानहरू किसानी गर्न नै छोडेको छन् र अब यो समस्या अलिकति समाधान हुनेछन् भन्ने शङ्का त छ। तर अलिकति नेपालमा के हुन्छन् भने हरेक बाली चाहिँ लगाउनु भनेको सिजनमै हुन्छ, हरेक चिजको सिजन हुन्छ। जस्तै कोपी लगाउनु, धान लगाउनु अथवा जुनसुकै चिज लगाउनु भनेको नेपालमा सिजन सिजनमा हुन्छ। र जुन बेला नेपालमा खेती गर्नुपर्ने सिजन हुन्छ त्यही बेला इन्डियामा पनि हुन्छ र हाम्रो देशमा जति पनि खादमलहरू आउँछन् त्यो सबै इन्डिया भएरै आउँछन् र इन्डियामा ठुलो सङ्ख्यामा किसानहरू भएको हुनाले नेपालमा अलिकति समस्या थियो खादमलको। तर यो समस्या अब केही दिनमा अन्त्य हुने भनेर आशंका गरिएको छ, किनभने नेपालमै अब खाद मल उत्पादन गर्ने फ्याक्ट्री चाहिँ खोलिसकेका छन्। लगभग 30 करोडको लगानीमा यो फ्याक्ट्री चाहिँ खोलिएको छ। अब अहिले त्यति आपूर्ति नगर्न सके पनि आउने समयमा अलिकति धेरै उत्पादन भयो भने नेपालका किसानहरूले अलिकति राहत पाउने भनेर अपेक्षा गरेको छन्। किनभने हाम्रो देशमा जति पनि खाद मल आउँछन् त्यो सबै विदेशबाट आउँछ, जस्तै चाइनाबाट आउँछ, इन्डियाबाट आउँछन्। तर समयमै नआइपुग्दाखेरि अलिकति नेपालको किसानहरूले धेरै नै समस्या भोग्नु परेको थियो। तर यो समस्या अब समाधान हुने भनेर अब खबर पाएपछि अलिकति खुसी लागेको छ हामीलाई।